घरदेखि लिएर सबै भैँसी।
चोटपटक लागेको थियो यहाँ तितेपाती।
पत्ता नपाएर एकजना फोन गरी गरी आयो यहाँ आन्टीकोमा, यहाँबाट लाग्यो हामी।
बिस्तारै धेरै भित्र नहाल्नु फेरि भित्रै जाला फेरि। अनि हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो गाउँतिर भन्थ्यो कि मम्मीहरूले यस्तो
यहाँ पार्किङ गरेमा हावा खुस्काइनेछ।
भएर छ ल है भाइ।
एकदम के नसोचेको चिज एकदम सजिलो त।
Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो एउटा नयाँ भ्लग सुमन भ्लगमा हजुरहरूलाई स्वागत छ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल र हजुरहरू मेरो भ्लगहरू हेर्न सक्नुहुन्छ र अझै आगामी दिनहरूमा यसमा नयाँ नयाँ भिडियोहरू आउनेछ र सब्सक्राइब गर्नु नभुल्नु होला र यसै गरी सुमन भ्लगलाई माया गरिदिनु होला। र आजको भ्लग चाहिँ मेरो चाहिँ आज दिनभरिसम्म भ्लगहरू आउनेछ भन्दै अहिलेको लागि छुट्छौँ। अब पछिको भिडियोहरू हजुरहरू माझ ल्याउनेछौँ भन्दै अहिले छुट्छौँ गाइज।
ल गाइस, हाम्रो देशमा यो के भइरहेछ, कहिले बलात्कार, कहिले बाढी पहिरो, आज फेरि यो रसुवामा हिम नदी फुटेर अहिले त्रिशुली नदीमा मिसिएर अहिले ठुलो त्यहाँ क्षति भएको सुन्नमा आएको छ। र त्यहाँ चाहिँ हाम्रो मामा घर थियो। मामा घरमा चाहिँ अब घरदेखि लिएर सबै भैँसीदेखि लिएर सबै चाहिँ खोलाले बगायो भनेर सुनिरहेको छ। धन्न मान्छेले चाहिँ केही भएको छैन, त्यही सबैभन्दा ठुलो कुरा हो। अनि दुःख लाग्छ आफ्नो ठाउँको, आफ्नो देशमा यस्तो घटनाहरू घटेको देख्दा। र आशा गर्दछु सबैजना खोला छेउछाउ भएको सबैजना राम्रै हुनुहुन्छ भनेर, सबैलाई राम्रो होस्। यहाँ चाहिँ दाइको हिजो यहाँ टाउको अलिकति घाउ चोटपटक लागेको थियो। यहाँ तितेपाती बिजारेर त्यहाँ तितेपाती बिजारेर चाहिँ त्यहाँतिर यसो दलिदिएको। अब यहाँतिर दाइले फेरि नाकतिर दुइटामा हाल्नु ल, दुइटामा अलिअलि आधी आधी गरेर हालिदिनु न, अलिअलि गरेर बिस्तारै धेरै धेरै भित्र नहाल्नु फेरि भित्रै जाला फेरि। अनि हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो गाउँतिर भन्थ्यो कि मम्मीहरूले यस्तो रुवा लागेको बेला यस्तो तितेपाती यस्तो गरेर गरेपछि चाहिँ यहाँ यस्तो गरेर सुँगाइदियो भने चाहिँ अलिकति निको हुन्छ भन्दै थियो। त्यही भएर कारणले चाहिँ यस्तो त्यो गरिरहेको छु। यहाँ हाम्रो त कस्तो भएर छ?
कस्तो राम्रै हो, ठिकै गरिरहेको छु।
ठिकै। ए हामी चाहिँ यहाँ छौँ गाइस, यहाँ एउटा घरमा पानी पुऱ्याउन आएको। अब हामी जान लागेको। होस् कस्तो आनन्द हुन्छ नाकमा। दाइ यहाँ गर्दा हुनुहुन्छ। अब हामी जान्छौँ गाइस। अहिलेको लागि भिडियो यति, नेक्स्ट भिडियो आउँछ।
पत्ता नपाएर एकजना फोन गरी गरी आयो यहाँ आन्टीकोमा, यहाँबाट पनि लाग्यो हामी उता पाउनतिर फोन गरेको, फेरि ठ्याक्कै यो घरको माथिपट्टि परेछ। हेर्नु न गाइस, कस्तो कस्तो हुन्छ समय पनि है।
देख्नु सक्नुहुन्छ यहाँ आएर म अब भर्खरै यहाँ पानी पुऱ्याएर आएको, यस्तो यो माथिको घरमा पुऱ्याएर आएको, थकित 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 भएर छ। त्यही भएर अब यहाँबाट हामी जानु लाग्यो। दाइलाई पुऱ्याएपछि अब हिँड्न लागेको छौँ हामी। यहाँ छ हाम्रो दाइ, के छ, कस्तो छ, कस्तो भएर छ, कस्तो
एकदम के नसोचेको चिज एकदम सजिलो तरिकाले भइरहेछ क्या भाइ यार।
पसिना आएर है।
पसिना आउने आमा राम्रै हो, पसिना आएको पनि होइन, ठिकै छ, यस्तै छ।
यो चाहिँ पुरै जात्रा हो कि के हो, के जात्रा हो हेर्नु सक्नुहुन्छ। ओहो मजाले।
नो पार्किङ, यहाँ पार्किङ गरेमा हावा खुस्काइनेछ।
ल है भाइ, यहाँ पार्किङ नगर भाइ, यहाँ आएर के भन्छ, हावा खुस्काइनेछ अरे। सो गाइज, आजको न्युज सुन्दा चाहिँ समाचार सुन्दा एकदमै दुःख लागेको छ। किन भन्दा त्यो बाढीमा हाम्रो गाउँको दाइहरू पनि परेको छ। आशा गर्दछु दाइहरूलाई के नहोस्, सबैजना राम्रो होस् भन्छु। र यसै गरी मेरो यो भिडियोलाई मन पराइदिनु होला, अझै साथ सपोर्ट दिनु होला र आगामी दिनमा अझै योभन्दा राम्रो भिडियोहरू ल्याउन सकौँ तपाईँहरूको माझ भन्दै आजको लागि छुट्छौँ। Okay bye guys.